भगवान को। किसु किसु इति सर्वत्र भारद्वाजानां मिलितोच्यमान वचरवं नाशृणौ किम्। मुग्धाङ्गने मणौ कूर्माभरणे च खनति हस्तं निष्कास्य सुगन्ध परिमलिते केश गोपीभिर्मन्थानेन शब्दायित दधिरवं नाशृणौ किम्। नायकाङ्गने नारायणमूर्ते केशवस्य गीतं श्रुत्वैव शयितासि किं। तेजस्विनी इति उद्घाटयः भो जानिता अस्मच्छन्दः। सखीहरूलाई जगाउने क्रममा श्री गोदम्माजीले आज एउटी यस्ती सखीलाई जगाउँदै हुनुहुन्छ जो उमेरमा अत्यन्तै सानी हुनुहुन्छ तर ज्ञानमा अत्यन्तै वृद्ध हुनुहुन्छ। ज्ञानले अत्यन्त परिपूर्ण, भक्ति, ज्ञान, प्रेम र भगवानका प्रतिको एकदम जो लगाव हो त्यसले चाहिँ अत्यन्तै अगाडि बढेकी तर उमेरमा सानी भएकी यस्ती सखीलाई जगाउनका निमित्त आजको प्रसङ्गमा भन्दै हुनुहुन्छ जो अत्यन्त मुग्ध छिन्। के भन्नुहुन्छ भने किसु किसु यस्तो शब्दद्वारा उच्चारण गरेको यो भारद्वाज नाम गरेको एउटा पक्षी जो बिहानै उज्यालो भएको सङ्केत गर्दछ। यद्यपि कुखुराहरू पनि कराउँछन् बिहान बिहान, तर पनि त्यसको भन्दा पनि अत्यन्त मधुर स्वर चाहिँ भारद्वाज पक्षीको हुन्छ। तपाईँहरूले देख्नुभएको होला, भारद्वाज पक्षी भनेको एउटा कालो चरो हुन्छ सानो, अति मिठो स्वरमा बिहानै बिहानै यसरी जोर जोरले आवाज गरेर यसरी कराउँछ। कालो चरो हुन्छ त्यो, पुच्छर लामो भएको यस्तो प्रकारको एउटा कालो त्यो भारद्वाज पक्षी भन्छ। यस्तो पक्षीहरू पनि बिहानै कराइरहेका छन्, त्यो आवाज सुनेनौ तिमीले। त्यसै प्रकारले मिलेर शब्द कस्तो मिलिरहेको छ भन्दाखेरि यहाँ दधिरवम नाशृणोक्यम दही मन्थन गरेका छन् गोपीहरूले घर घरमा। त्यो दही मन्थन गर्दाखेरि हातमा चाहिँ बालाहरू पहिरिएका छन् अनि ती बालाको चुराको आवाज पनि आइरहेको छ। कानमा कुण्डलहरू पहिरेका हल्लिरहेका छन्, यसरी हल्लिँदाखेरि मकराकृति कुण्डलहरू हल्लिरहेका छन्। दही मन्थन गरेको शब्द अनि चुराको शब्द अनि किसु किसु गरेर बोलेको चराको शब्द, यी तिनै शब्द एकै ठाउँमा मिलेर कति राम्रो सुन्दर वातावरण बनाएको छ। कस्तो मान्छेहरूलाई निद्रै भगाउने गरी अथवा त्यो ध्यान गरौँ गरौँ जस्तो लागेर अत्यन्त मधुर स्वरमा सबैजना प्रातःकाल भएको सङ्केत गरिरहेका छन्। सुनिनौ तिमीले मुग्धाङ्गने कति मोहित भएर केमा लट्ठ परेर सुतेकी हो भनेर यस प्रकारले मुग्धाङ्गने मणौ कुर्मा भरणे खनति हस्तम निष्कास्य यस प्रकारले सुगन्ध परिमलित केश जस्तो जुन गोपीहरूले अत्यन्त आफ्नो शिरमा चाहिँ भगवानलाई पूजा आराधना गरेर भगवानको सेवा आराधना गरेर भगवानलाई अर्पण गरिएको त्यो सुगन्ध तेल आदिहरू थियो, त्यो सुगन्ध द्रव्यहरू थिए, ती सबै आफ्नो केशमा लगाएर सारा मगमग बासना आउने गरी संसारभरि बासना छरिएको छ। त्यो बासना पनि तिम्रो नाकमा पुगेन, सुनिरहेकी छेउ। शब्दायुधम दधिरवं नाशृणोक्यम नायकाङ्गने नायिकाहरूमा हाम्रा सबै सखीहरूमा सर्वश्रेष्ठ तपाईँलाई अध्यक्षका रूपमा हामीले चुनेको नारायण मूर्ति बनिसकेको केशव भगवानको नाम सुनेर पनि यसरी सुतिराख्ने तेजस्विनी अत्यन्त उज्यालो स्वरूप भएकी ए सखी उठ, यसरी सुत्ने कुनै प्रयोजन छैन भनेर आज यसरी भन्दै किसु किसु इति सर्वत्र भारद्वाजानां मिलितोच्यमान रवं नाशृणोक्यम। भारद्वाज पक्षी भनेर यहाँ त्यस प्रकारले चराको नाम लिएको छ। यहाँ कस्तो छ त भन्दाखेरि भारद्वाज पक्षी भन्नाले पक्षीको अर्थ हुन्छ पखेटा भएको, पखेटा दुईटा छन् हाम्रो। यहाँ कस्तो त्यो सखीलाई कसरी जगायो त भन्दाखेरि मुग्धाङ्गने भनेर सम्बोधन गरेको छ। मोहित भएकी भन्नु, मोहित भएको व्यक्ति कस्तो हुन्छ त भन्दा यी सखीलाई कस्तो अनुभव भइरहेको छ भने आहा यशोदा आमाको सौभाग्य कति, के त्यस्तो शुभ कर्महरू कति राम्रो भगवानलाई प्रसन्न गर्ने स्वरूप बनाइन् तिमीले, कस्तो प्रकारको तिमीले चिन्तन गरेन्, कस्तो मनन गरेन्, कस्तो उनको कर्म भएर जसले गर्दा आज अखिल कोटि ब्रह्माण्ड नायक सर्वशक्ति सम्पन्न परमात्मा यस्तो तेजस्वी भगवान चाहिँ उनको काखमा खेल्दै हुनुहुन्छ। कति ठुलो सौभाग्य हो यशोदा आमाले पाएको। यो काख कति धन्य भएको छ। आफ्नो काखलाई त्यति धन्य बनाउनको लागि गोदामाजीले कति आफूलाई प्रयत्नरत गर्नुभयो होला, कति आफूलाई चाहिँ त्यस प्रकारले भगवानको लायक बनाउन तपस्या गर्नुभयो होला, त्यो त्याग गर्नुभयो होला, कति प्रकारको त्यो कष्ट गरेर भगवानलाई खुसी बनाउनु होला। आज भगवान त्यस्तो काखमा बस्नुभएको छ र स्वयं परब्रह्म परमात्माकी माता बन्न पाएको हुनाले चाहिँ अत्यन्त त्यो आनन्द त्यो सुखको अनुभव गरेर बसेकी त्यो सौभाग्य कति हो भनेर त्यो सुखको बारेमा चाहिँ चिन्तन गर्दा गर्दै त्यो सौभाग्य हामीलाई कहिले मिल्ला र हामी त्यस्तो सौभाग्यशाली बन्न सकौँला र कहिले भन्ने किसिमको चिन्तन गर्दा गर्दै भगवानका ती रूप गुण विभूतिहरूको चिन्तन गर्दा गर्दै मोहित भएर लट्ठो म कहाँ छु, के छु, खाएँ कि खाएन, पिएँ कि पिएन, मेरो दशा के छ, अवस्था के छ भने पनि बिर्सिने। प्रेमीहरू कस्ता हुन्छन् भन्दाखेरि आफ्नो बारेमा कति पनि सोच्नै सक्दैनन्। प्रेमीहरूको चिन्तन कता हुन्छ त भन्दाखेरि मेरो प्रिय कहाँ छ त, त्यो प्रियलाई के भइरहेको छ, हरेक समय ऊ सुखैमा होस् जस्तो सुकै भए तापनि उसलाई हर समय चिन्ता हुन्छ भने प्रियकै चिन्ता हुन्छ।
कतिखेर के गर्ने भन्ने किसिमको त्यस रूपमा चाहिँ आफ्ना प्रिय परमात्मालाई प्राप्त गरेकी सौभाग्यले युक्त भएकी यशोदा माताको त्यसरी चिन्तन गरिरहेकी एउटी सखीलाई यस प्रकारले चिन्तन गर्नुभयो, उहाँले त्यसरी सोच्नुभयो। त्यस हुनाले यस्ता व्यक्तिहरू जो हुन्छन् यिनीहरू आदरणीय हुन्छन्। यिनीहरू कस्ता हुन्छन् भने प्रेममा अत्यन्त परवश बनेका, भगवत भक्तिमा लीन भएका यस्ता जो ज्ञानी भक्तहरू हुन्छन्, जो अनुभवी हुन्छन्, यस्ता व्यक्तिहरू चाहिँ चिन्तन गर्ने योग्य हुन्छन्। यिनको कीर्तन पनि गर्नुपर्छ। यिनको भजन भगवानको कीर्तनभन्दा पनि महान मानिन्छ। त्यस हुनाले उहाँले के भन्नु भने यस्तो शब्द तिमीले सुनेनौ भने भारद्वाज पक्षीको नाम लिएको छ। भारद्वाज भनेको त्रेतायुगको कुरा सम्झिँदै हुनुहुन्छ यहाँ उहाँले। त्रेतायुगमा के भयो भने भगवान श्रीराम जब 14 वर्षका लागि वनवास जानुभयो, भारद्वाज नाम गरेका मुनिले के गर्नुभयो भन्दा भगवान श्रीरामको दर्शन गर्न जानुभयो। गङ्गाजीको किनारमा पुगेपछि प्रयागराजमा भारद्वाज आश्रम छ। तपाईँहरू प्रयागराज अब यसपालि जो स्नान गर्न जानुभयो भने अनि त्यस बेला त्यहाँ भारद्वाज ऋषिको दर्शन अवश्य गर्नुपर्छ। त्यहाँ भारद्वाज ऋषिको मुख्य आश्रम त्यहाँ हो, पहिलेदेखि त्रेतायुगदेखि नै। भारद्वाज मुनिले भगवान श्रीराम यसरी सीता लक्ष्मण सहित वनमा जाँदै गरेको बेलामा चाहिँ जब भारद्वाज ऋषिको आश्रममा पुग्नुभयो, स्वागत गर्नका निमित्त आफ्ना 100 जना शिष्यहरूलाई पनि साथमा लगेर भगवान श्रीरामको दर्शन गर्नुभयो। अनि त्यो दर्शन गरिसकेपछि भगवानको रूप गुण इत्यादि माधुर्यता, भगवानका अनुशासन, भगवानको मर्यादा इत्यादिहरू सबै पुरुषोत्तम भगवानका ती चर्चाहरू आफ्ना 100 शिष्यहरूलाई पनि चिन्तन गराउनुभयो, उनलाई पनि सिकाउनुभयो, 100 जना शिष्यहरूलाई पनि, र आफूले पनि त्यही चिन्तन गरेर यस प्रकारले बस्नुभयो। र पछि त्यही परम्परा चल्दै आएर भगवान रामको यसरी चिन्तन गर्ने, भगवान रामका रूप गुण विभूतिहरूको चिन्तन गरेर ती शिष्यहरूले पनि आफ्नो जीवनलाई धन्य बनाए। त्यस्तो प्रकारको एउटा चिन्तन उनले गरे। भारद्वाज मुनिले त्यसो गरेका हुनाले भारद्वाज पक्षी भनेर उहाँको नाम दिएको। पछि यदि उहाँमा त्यो मोहितता थिएन, यस्तो मुग्धता भगवानका रूपमा गुणमा लट्ठ भएर यस प्रकारले उहाँ बस्नुभएको हुन्थेन भने पछि उहाँको प्रेम भगवानका प्रति कम हुन्थ्यो भनेदेखि जब भरतजी महाराज जानुभयो रामलाई फर्काएर ल्याउन राज्याभिषेक गराउनका निमित्त, त्यतिखेर भरतजीको सम्पूर्ण सेनाहरू सहित सबैलाई चाहिँ स्वर्गका देवताहरूलाई पनि आफ्नो तपोबल खर्च गरेर पनि आफ्नो प्रियतम परमात्माका पनि प्यार माने तद्भृत्य भृत्य परिचारक भृत्य भृत्य भनिन्छ। भगवानको सेवाभन्दा भगवानका भक्तहरूको सेवा महान, अनि उहाँभन्दा पनि अझ के अरे भगवानको सेवाभन्दा आचार्यजनहरूको सेवा, त्यसभन्दा पनि अझ भागवतहरूको सेवा, जति तल तलको श्रेणीमा हामीले सर्वसामान्यहरूको सेवामा त्यति मन लगाउन सक्छौँ र प्रेम प्रस्तुत गर्न सक्छौँ, त्यो नै अति भगवानका लागि प्रिय बन्छ। त्यस कारणले उहाँले भगवानको सेवा त मैले गर्न पाएन, उहाँ त वनवासमा बस्नुहुने, कसैको आश्रममा नबस्ने, कसैको कन्दमूल फल मात्रै खाने, कसैको स्वागत सत्कार नलिने, त्यस्तो रूपमा आउनु भएको थियो। म अभागीले त्यस प्रकारले भगवानको सेवा आराधना त्यस रूपमा जति चाहेको थिएँ त्यसरी गर्नै पाएन, मेरो सौभाग्य नै भएन। तर भगवानका परम प्रिय भगवानलाई फर्काएर यसरी लिएर जानका निमित्त आउनुभएका भगवानकै परम भक्त यस्ता भरतजी सेना सहितका उनीहरूलाई सबैको मैले स्वागत गर्नुपर्छ भनेर आफ्नो तपोबल पनि खर्च गरेर स्वर्गका देवताहरू, रिद्धि सिद्धिहरू, गणेश आदिहरू सबैलाई बोलाएर उनीहरूद्वारा कुनै कमी हुनु हुँदैन है, कहीँनिर पनि भगवानका भक्तहरू हुन्, भगवानका भक्तहरूको सेवामा काहीँ पनि कमी हुनु हुँदैन भनेर त्यत्रा विभिन्न प्रकारका स्वर्गीय देवताहरूले बनाएका मिठा मिठा चिजहरू, अनेक प्रकारका पकवानहरू बनाएर खुवाएर प्याएर सेवा चाहिँ एकजना सेवक एकजना व्यक्तिका पछाडि पनि सय सयजना सेवक, र केही कमी नहोस्, बिस्तारामा कमी नहोस्, ओढ्ने ओछ्याउनेमा, लगाउनेमा, कुनै प्रकारको खाने पिउनेमा कुनै चिजको चिजमा पनि केही कमी नहोस् भनेर यस प्रकारले उहाँ भरतजीको भागवतहरूको त्यसरी सेवा गरे। भागवत सेवा भनेको हाम्रो परम्परामा भगवत सेवाभन्दा पनि महान मानिन्छ। जस्तो पार्वतीजीले सोध्नुभयो नि भगवान शिवजीलाई के हो त प्रभु, ठुलो आराधना, सबभन्दा महान आराधना गर्न चाहन्छु, सबैभन्दा ठुलो पूजा के को हो, कसरी गर्नुपर्छ भन्दाखेरि भगवान शिवजीले आफ्नो पत्नी पार्वतीलाई भन्नुभयो नि आराधनानाम सर्वेषां विष्णु आराधनम परम, आराधनाहरूमा सबभन्दा ठुलो भगवान विष्णुको आराधना हो भन्नुभयो। त त्योभन्दा ठुलो अरू छैन त कुनै, अरू पनि गर्नु, त्योभन्दा पनि ठुलो सबभन्दा ठुलो आराधना गर्न चाहन्छु म त भन्दाखेरि तस्मात् परतरम देवी तदीयानां समर्चनम, त्योभन्दा पनि ठुलो आराधना गर्न चाहन्छु भनेदेखि तदीय जनहरू भने भगवानका वैष्णव जनहरूको सेवा गरेर त्यो सबभन्दा ठुलो आराधना हो। त्योभन्दा संसारमा कुनै आराधना नै छैन। वैष्णवको मुखोल्लास र वैष्णवको सेवा आराधना कहीँ गरिए त्योभन्दा महान अर्को केही हुन सक्दैन भनेपछि पार्वती माताले हरेक दिन हजारौँ वैष्णवजनहरूलाई यसरी भोजन पान इत्यादिहरू गरेर सेवा गराउने गर्ने, यही नै भगवान खुसी गर्ने एउटा सजिलो उपाय हो भनेर यसरी गर्नुभयो। त यसरी भारद्वाज मुनिले त्यस प्रकारले सेवा गर्नुभयो। मुग्धाङ्गने भनेर यस प्रकारले मोहित भएर भगवानका रूप चर्चाहरू गर्ने चलन छ। अहिले गोपीहरूलाई त स्वयं भगवान कृष्ण अवतार रूपमा आउनुभएको छ र भगवानको रूप प्रत्यक्ष देखिरहेका छन्, प्रत्यक्ष देखेर भगवानसँग खेलिरहेका छन्, क्रीडा गरिरहेका छन्, बोलिरहेका छन्, सेवा गर्ने मौका पाएका छन्।
त्यसो हुनाले भगवानको रूपमा मोहित हुनु स्वाभाविकै हो। तर भारद्वाज मुनिले राम भगवानको मर्यादा र राम भगवानको चरित्र गाएको कुरालाई चाहिँ मनमा चिन्तन गरेर मात्रै पनि आफ्नो त्यो जीवनलाई सफल बनाएर वैकुण्ठ जाने सार्थक बने भारद्वाज ऋषिका शिष्यहरू। त्यसैले गुरुद्वारा उपदेश गरिएको भगवानका रूप गुण विभूति लीलाहरूको बारेमा ए यस्तो पो रहेछ यस्तो पो रहेछ भनेर ती कुराहरूलाई रात दिन मनन चिन्तन मात्रै गरेर उनीहरूमा आफूलाई चाहिँ हराइदिने हो भने पनि मुक्तिको बाटो सधैँ सजिलो रूपमा खुल्दछ भनेर यसरी मुग्धाङ्गने भन्यो। अनि दोस्रो कुरा के हो त भन्दाखेरि द्वाज भनेको के हो त भन्दा दुईपल्ट जन्मिनेलाई द्वाज भनिन्छ क्या। भारत भर भनेको पोषण गर, पोषण गर भनेको के हो त भन्दा भगवानले दिएका दिव्य उपदेशहरू महापुरुषहरूद्वारा प्राप्त भएका छन् भने ती चिजहरूलाई आफ्नो हृदयमा एक प्रकारले निरन्तर चिन्तन गरेर तिनैद्वारा आफूलाई पोषण गर भनेको, आफूलाई पुष्टि गर, आफूलाई पक्का बनाऊ भनेर ती उपदेशद्वारा, उपदेश रूपी ज्ञान, ज्ञान रूपी अमृतद्वारा आफूलाई पुष्ट गर भनेको पोष हो, द्वाज के अरे भर हो। र अनि द्वाज भनेको के हो त भन्दा दुईपल्ट जन्मिने भनेको दुई जन्म हुन्छ, जसरी चराको, सर्पको, अनि यसै प्रकारले अरूहरूको पनि एकपल्ट अन्डाका रूपमा जन्म हुन्छ, त्यस पछाडि उसले त्यहाँ बचेराका रूपमा चाहिँ यसरी कोरलेर अनि बच्चा बनाउँछ, त्यस्ता प्रकारको जन्म मानिन्छ। त्यसै प्रकारले मानवहरूको पनि दुईटा जन्म मानिन्छ, जसरी मातृगर्भबाट एउटा जन्म र त्यस पछाडि चाहिँ अनि संस्कारद्वारा दोस्रो पल्ट जन्म हुने भएको हुनाले यी दुईटा जन्म संसारमा सामान्य रूपमा सबैले चिनेका छन्, जानेका छन्, चलन पनि चलेको छ। तर यी दुईटै जन्मभन्दा पनि अरू विशेष दुई जन्महरूको विशेषता यहाँ बताउनु छ। दुईटा विशेष जन्म के हो त भन्दा अझ त्यसरी जन्म प्राप्त गरेर पनि सत्सङ्गद्वारा ज्ञानाकार आफूलाई बनाएर ज्ञानमा जन्म भएर त्यो प्राप्त भएको सत्सङ्गद्वारा प्राप्त भएको ज्ञानद्वारा आफूलाई चाहिँ तदनुकूल जीवन बनाएर त्यहीँ हराउने किसिमको दोस्रो प्रकारको यस्तो जीवनलाई पनि हामीले अभ्यास गर्नुपर्दछ। यी जन्म चाहिँ वास्तविक सफल हुन्छन् जबसम्म हृदय ज्ञानान्द मुक्ति भनिन्छ। सत्सङ्ग नगरिकन र महापुरुषहरूको संसर्गमा नगइकन उहाँहरूसँग नबसिकन त्यो ज्ञान प्राप्त हुँदैन। त्यो ज्ञान प्राप्त नभइकन आफूले गर्ने कर्तव्य अकर्तव्यको बोध हुँदैन। के चिन्तन गर्ने त, थाहा नै छैन भने के चिन्तन गर्ने, के सोच्ने त? सोच्दाखेरि जे ज्ञान छ त्यही नै सोच्ने हो। खानेपिउने बारेमा सोचेको छ भने त्यही खानेपिउने बारेमा सोचौँला। आफ्नो परिवारमा परिवेशमा इत्यादिमा जे जे घटनाहरू परिघटनाहरू भइरहेका छन् त्यसैका बारेमा सोचौँला। जे हामीलाई ज्ञान छ, जेको अनुभव छ त्यसैको बारेमा सोचिने हो। त्योभन्दा अगाडि ध्यान गर्न सकिँदैन। त्यसो भने ध्यानमा हराउनका निम्ति कसको ध्यान गर्ने, कसरी ध्यान गर्ने, कुन रूपको ध्यान गर्ने, के भनेर ध्यान गर्ने, यी सब कुराहरू के को चिन्तन गर्ने, मनलाई शुद्ध गर्नका निमित्त के हो सोच्नुपर्ने भन्ने कुरा त ज्ञान चाहियो। त्यस कारणले सत्सङ्गद्वारा आफ्नो जन्म गराउनुपर्छ। सत्सङ्गद्वारा आत्माको ज्ञानलाई उजागर गर्नु पनि एउटा जन्म हो र त्यो सत्सङ्गद्वारा उजागर गरिएको ज्ञानको जो जन्म छ त्यो ज्ञानको जन्मलाई ध्यानमा परिणत गर्यो भने दुईटा जन्म मानिन्छ। यस प्रकारले त्यो ध्यानमा परिणत गर्यो, ध्यान भनेको कस्तो भने त्यही हराउनु, त्यसै रूपमा हराउनु, उही स्वरूपमा उही ज्ञानमा चाहिँ यस प्रकारले यो भनेर त्यसरी हराउनु। यस प्रकारको दुई जन्म भएर भारद्वाज पक्षहरू सबै मुनिहरू आफ्नो कल्याणका निम्ति यो गरिरहेका छन्। तिमीलाई यो होस छैन, के गर्दैछन् दुनियाँले भन्ने कुरा तिमीलाई थाहा छैन। के गर्नुपर्छ, जीवनलाई सार्थक बनाउनु कति अप्ठ्यारो छ, कति विषम छ यो संसार, यसबाट जागेर आफ्नो ठाउँमा पुग्नका लागि कति अप्ठ्यारो छ। तिमीले यो कुरा नबुझेर अहिलेसम्म पनि सुतिराखेको थियौ भन्नुहुन्छ होइन। मुग्धा भारद्वाज मिलितोच्यमान रवं नास्तिक मिलेर यस प्रकारले बोलिएका शब्दहरू सबैले बोलिरहेका छन्, आफ्नो बाटोमा लागिरहेका छन्। बल्ल बल्ल पाएको यो जीवन हो, यसलाई यसै यस्ता जीवन कति पायौँ, कति खेर गए, यो पनि यसै खेर पो जाने हो कि भन्ने डरले मान्छेहरू लागिरहेका छन्। रात दिन दुःख भनेका छैनन्, सुख भनेका छैनन्, आफ्नो प्रकारको आपद भनेका छैनन्, विषमता छ भनेका छैनन्। संसार त विषमै छ नि त। सखी यसरी सुतेर कहाँ हुने र संसार कहिले अनुकूल हुने र? संसार अनुकूल होला र अनि म सबै कुरा गरौँ भनेर पर्खेको हो भनेदेखि तिमी गल्ती गर्दैछौ। त्यो तरिकाले संसार अनुकूल कहिल्यै पनि हुँदैन, कसैका लागि हुँदैन, प्रतिकूल हो संसार। यही प्रतिकूलतामा नै अनुकूलता खोजेर आफ्नो आत्मकल्याणको बाटोमा हिँडिहाल्यो भने हिँडिहाल्यो, जितिहाल्यो, हिँडेन भनेदेखि त्यो विचार प्रतिकूल कहिले अनुकूल होला यो पनि मिल्ला। अब सबै घरको व्यवस्था मिल्ला, सबैसँग मन मिल्ला, सबैसँग कुरा मिल्ला, सबैबाट छुटकारा मिल्ला, अनि म पनि साधना गर्न जाउँला भनेर पर्खेको हो भने ठुलो गल्ती गर्दैछौ। कहिले पनि अनुकूल हुँदैन। न अरू त बाहिरका त अनुकूल हुँदैन, हाम्रै शरीरका इन्द्रियहरूले पनि कहिले साथ दिँदैन। आँखो आफ्नैतिर तानिरहेको हुन्छ, नाक आफ्नैतिर तानिरहेको हुन्छ, कान आफ्नैतिर तानिरहेको हुन्छ होइन, त्यसै जिब्रो आफ्नैतिर खानालाई मिठो मिठो खोज्छ र उसले आफ्नैतिर तानिरहेको छ, मन आफ्नैतिर तानेको छ, बुद्धि अर्कै छ। यी मन र बुद्धि रूपी दुईटा पखेटाहरू कहिले पनि यिनीहरू साथ दिँदै दिँदैन, उड्नै चाहँदैन, सँगै खुल्दै खुल्दैन। एकातिर मन कतै लाग्छ भने बुद्धिले केही निर्णय गरिदिन्छ। यी कुनै चिजले पनि साथ दिँदै दिँदैन। यो संसार कहिले पनि कहिले चिसो होला, कहिले गर्मी होला, कहिले मान होला, कहिले अपमान होला, कहिले सुख होला, कहिले दुःख होला, कहिले आफ्नो मनको भने जस्तो होला, कहिले नहोला।
अनुकूलता बनाएर मात्रै गर्छु भनेर पर्खिने हो भनेदेखि त्यसले आफ्नो जीवन सार्थक बनाउन सक्दैन, कहिले पनि त्यो उँभो लाग्न सक्दैन। त्यसो हुनाले यो कुरालाई चाहिँ चिन्तन गरेका सबै यसरी लागिरहेका व्यक्तिहरूलाई देखेर त उठ्नुपर्छ नि, माने जाग्नुपर्छ नि, ए गर्नुपर्ने के रहेछ, म त घाउ भुलेको छु त, मेरो जीवनमा त मैले के गर्न सोचेको थिएन अहिलेसम्म भनेपछि त सबै यस्तो गर्दैछन्, किन गर्दैछन् यिनीहरू, यिनीहरू के पाउने हुन्, किन गर्छन्, कसरी गर्छन् भन्ने कुरा त जान्नु पऱ्यो, उठ्नु पऱ्यो भनेर यसरी भन्नु। मुग्धाङ्गने भनेको मुग्ध भएर यसरी यसरी मोहित भएर त्यो भगवान्का गुण ज्ञान परिपूर्ण भएर यसरी भगवान्का उसमा ध्यान अवस्थामा पुगिसके कि क्या ध्यान त अन्तिम हो नि। यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान अनि समाधि भन्छ। आठवटा अङ्गले युक्त भएको योग हुन्छ। त्यो आठ अङ्गमा पहिला यम हुन्छ। यम भनेको मनलाई रोक्ने, इन्द्रियलाई रोक्ने, यिनलाई आफ्नो अनुकूल बनाउने, यिनलाई वशमा ल्याउने। अनि नियम हुन्छ, त्यसलाई कसरी नुहाउने, धुने, खाने पिउने, लगाउने इत्यादिहरू सब आचरण हुन्छ। त्यो आचरण 12 प्रकारको नियम हुन्छ, 12 प्रकारको यम हुन्छ। त्यस पछाडि आसन हुन्छ। आसन 84 प्रकारका हुन्छन्। त्यसमध्ये आफूलाई सुखासन कुन हुन्छ, त्यो सुखासनमा बसेर एकदम एकाग्र भएर कम्मरलाई सिधा गरेर आफ्नो नाकको टुप्पो मात्रै हेरेर चिन्तन नहल्लिने नचल्ने गरी धेरै बेर बस्न सक्ने अभ्यास गर्नुपर्छ। हामीलाई त्यो अभ्यासकै कमीले गर्दाखेरि के गर्छौँ त भन्दाखेरि बस्नै सक्दैनौँ। यसो एक मिनट आधा घन्टा 15 मिनट बस्यो भनेदेखि घुँडा उठाउनु मन लागिहाल्छ, गोडा तान्न मन लागिहाल्छ, किनकि अभ्यासै छैन, बानी छैन, अनि त्यस प्रकारले बस्नै सक्दैन। 4 घन्टा 10 घन्टा 12 दिन 20 दिन 100 वर्ष 1000 वर्षसम्म पनि बस्नु पऱ्यो भने पनि केही आपत नपरोस्, कहाँ छु म थाहै नभइकन आनन्दसँग कम्मर सिधा गरेर कम्तीमा 1 घन्टासम्म ध्यान गरेर एकाग्र भएर बस्नु सकियोस् न। त्यो अभ्यास गरेपछि मात्रै हुन्छ। अभ्यास गरेर यता जप गर्छु भनेर बस्यो, उता बस्ने बानी छैन, घुँडा दुखे, अनि घुँडा दुखेपछि उता घुँडामा ध्यान हुन्छ, मालामा ध्यान हुँदैन, मालामा जपिने मन्त्रमा ध्यान हुँदैन, मन्त्रका अधिष्ठात्री देवताको ध्यान हुँदैन, अनि त्यो जपाइ पनि खेर गइहाल्छ, केही कामै लाग्दैन त्यो जपाइ पनि। त्यसो हुनाले यसका लागि म त सक्दिनँ, मेरा हातबाट कहाँ हुन्छ, म त बिमारी भइहालेँ भन्नु हुँदैन। अभ्यास गऱ्यो भने भइहाल्छ। अभ्यास गर्नुपर्छ, बानी लगाउनुपर्छ क्या। बानी पारेपछि बानी पर्ने हो, तर बानी नपारेको हुनाले हामीलाई यो गाह्रो हुन्छ भनेको हुनाले यसरी यो ध्यान गर्नु। अनि यम नियम आसन शुद्धि भयो, आसनको सिद्धि भयो भने बस्न जानेन भने हुँदैन। प्राणायाम गर्नुपर्छ। त्यस पछाडि प्राणायाम पूरक कुम्भक रेचक भनिन्छ। प्राणायाम गऱ्यो भने जति प्राणायाम गर्यो त्यति त्यो भित्रको शोधन हुँदै जान्छ, शोधन शुद्धि हुँदै जान्छ। अब प्राणायामै गर्न जाँदैन। पूरक भनिन्छ। पहिला चाहिँ भगवान् गुरुले दिएका मन्त्रहरू बोलेर, कति मन्त्र बोलेर एक नाकबाट श्वास तार्न सकिन्छ, कतिपल्ट 10 पल्ट बोलेर सकिन्छ कि 20 पल्ट मन्त्र बोलेर सकिन्छ कि एक नाक बन्द गरेर एक नाकबाट श्वास तान्ने, अनि त्यसपछि त्यति नै जतिपल्ट बोलेर श्वास तानेको छ त्यति नै पल्ट दुइटै नाक बन्द गरेर त्यसलाई रोक्ने र कुम्भक भनिन्छ, पूरक भनिन्छ। पहिला त्यसलाई पूरक पहिला भर्ने, श्वास भर्ने, कति मन्त्र बोलेर श्वास भरेको छ त्यति नै मन्त्र बोलेर श्वास बन्द गर्ने र पछि अर्को नाकबाट चाहिँ त्यति नै मन्त्र बोलेर श्वास निकाल्ने, त्यसलाई रेचक भनिन्छ। पूरक कुम्भक रेचक भनेर यसरी 3 प्रकारको प्राणायाम बार बार गर्नुपर्छ। कम्तीमा 10 पल्ट त दिनमा प्राणायाम गर्नै पर्छ। प्राणायाम गर्ने मान्छेको आयु पनि बढ्दछ। जति जति मिनट त्यो श्वास रोक्ने प्रयास गरेको छ त्यति नै मिनट प्रत्येक दिन आयु बढ्छ। त्यस प्रकारले त्यसले चाहिँ स्वास्थ्यलाई पनि फाइदा गर्दछ, सबै प्रकारले निरोगी बनाउँछ। स्वस्थ शरीरमा स्वस्थ मन बस्छ, बुद्धि बस्छ। स्वस्थ मन बुद्धि भयो भनेदेखि स्वस्थ तरिकाले ध्यान आदिहरू गर्न लाग्न सक्दछ। भगवानमा सोच राम्रा कुराहरू, सकारात्मक सोचहरूको वृद्धि हुन्छ। त्यस कारणले यो अभ्यास गर्नुपर्छ। यम नियम आसन प्राणायाम प्रत्याहार भनिन्छ। प्रत्याहार भनेको के हो त भन्दाखेरि यो आत्मालाई दिनुपर्ने आहार के हो, हामीले यसलाई दिने आहार दिइरहेका छौँ कि छैनौँ यो कुरा विचार। शरीरले त आँखाले रूप खान्छ, कानले शब्द खान्छ, नाकले सुगन्ध खान्छ, जिब्राले रस खान्छ, छालाले स्पर्श खान्छ, अनि मनले चाहिँ सङ्कल्प विकल्प गर्छ, बुद्धिले विचार निर्णय आदिहरू गर्छ। सब यी शरीरका चिजहरूले अरू अरू चिज खान्छन्, तर आत्माले के खान्छ? त्यो आत्मालाई दिने आहार दिएका छौँ कि नै? कहिले भोकै राखेका छौँ कि सबै शरीरलाई त हलुवा खाएका छौँ, पुडी खाएका छौँ, रोटी खाएका छौँ, चिया खाएका छौँ, दुनियाँभरिका फलफुल खाएका छौँ, सबै खाएर शरीर मोटाउनका लागि त खुब ध्यान दिएका छौँ, तर आत्माको लागि खुवाउनु कहिले ध्यान गरेका छौँ कि छैनौँ? के खान्छ त्यो विचार? जसले यसलाई जिउँदो बनाएको छ, जसले हिँडाएको छ, जसले डुलाएको छ, जसले सारा यो शरीरलाई धारण उन्नु हुने हो भनेदेखि यो केही पनि रहँदैन। जसलाई तपाईँ नखाएको एक मिनट पनि रहन सक्नुहुन्न, दौडा दौड गरेर भए मिठो मिठो कहाँ पाइन्छ भन्दै कुद्छौँ हामीहरू जुन चिजलाई देखेर। अनि त्यही चिज धारण गर्नेवाला त्यही आत्मा हो विचार। त्यो नभए यो शरीर केही कामै गर्दैन। तपाईँले जति हलुवा पकाएर पनि खाँदैन त्यो आत्मा नहुने हो भनेदेखि जति खिर खुवाए पनि खुवाउँदै खाँदै खाँदैन, त्यो आत्मा बसिदिएको छ र मात्रै खाँदैछ। अनि त्यसैलाई चाहिँ मार्ने हो। त्यो आत्माको लागि आहार के खुवाउँदै हुनुहुन्छ? आत्मालाई आहार खुवाएको छैन, त्यो भोकै रह्यो भनेदेखि भित्र दुब्लाएर पुरा तिनका जस्तो भइसकेको हुन्छ, बाहिर मोटाएर हात्ती भए पनि केही काम लाग्दैन। त्यो के अरे महाकाल लैजाने बेलामा बोक्नलाई मात्रै भारी हो, अरू केही काम लाग्दैन त्यो शरीर बढाएर होइन। त्यसो भएको हुनाले त्यसो नगरिकन आत्माको आहार खुवाउनु पऱ्यो, त्यो मोटाउनु पऱ्यो, भित्रको बरु मोटाउनु पऱ्यो, बाहिर दुब्लै भए पनि केही बिग्रिँदैन, जति दुब्लाए पनि केही अप्ठ्यारो छैन, तर भित्र जरुर मोटाउने काम गर्नु पऱ्यो। त्यसो भएको हुनाले प्रत्याहार भन्छ त्यसलाई। आत्माले के खान्छ त भन्दा आत्माले भगवानको मात्रै उसको विषय हो, अरू केही पनि खाँदैन। उसले भगवान उसलाई दिनुपर्छ बेला बेलामा। कसैले जीवनमा पनि भगवान भन्ने चिज दिएकै हुँदैन।
कोहीले दिन खोजे पनि कसैले भूत प्रेत दिएका हुन्छन् ठगेर, कसैले देवताहरूलाई दिएका हुन्छन् त्यो आत्मा यही हो भनेर ठगेका हुन्छन्, कसैले त्यहाँ पितृ आदिहरूलाई दिएर ठगेका हुन्छन्, कसैले यति नै हो भनेर ठगेका हुन्छन्। यसरी ठग्ने होइन। आत्माको असली मालिक, आत्माको असली आहार, रुचिकर आहार के हो त भन्दा परमात्मा मात्रै हो। भगवानको चिन्तन, त्यसका लागि भगवानको नाम जप, भगवानको ध्यान, भगवानको चिन्तन, भगवानका गुण, भगवानका रूप लीला विभूतिहरूको बारेमा चिन्तन यो गर्यो भने त्यो मोटाउँछ। त्यसो हुनाले त्यसलाई आहार दिनुको नाम प्रत्याहार हो। हामी को हौँ, कसका हौँ, के दिनुपर्छ, यो आत्माले के खोज्दैछ भन्ने कुरालाई जान्नुपर्छ। आत्मालाई भोकै राखेर अनि यो मर्ने चिजलाई बचाउनुपट्टि हाम्रो ध्यान छ। यही कारणले संसारमा नभुल्नु भनेको के, यो शरीरमा भुलेको छौँ नि हाम्रो, संसारमा भुल्नु भनेको त हामीले के सोच्छौँ भने घरैमा नबस्छौँ भने जस्तो मान्छौँ भनेर। हामी आफ्नै शरीरका प्रति पनि कति मोहित छौँ, हामी शरीरलाई बचाउन कति ध्यान गर्छौँ, आत्माको बारेमा ध्यान छ त कसैलाई छैन। त्यस कारणले भन्नुभयो हो मुखदान गर्ने भनेर यम नियम आसन प्राणायाम प्रत्याहार धारणा भयो। धारणा भनेको के त भन्दाखेरि मनमा राख्न योग्य को हो। मनमा राखेका छौँ हामीले, घर राखेका छौँ, परिवार राखेका छौँ, छुट्ने चिजहरू सबै राखेका छौँ। जो चिज हामीलाई यहीँ भेटिएका हुन् र यहीँ छोडेर जानुपर्ने हो, जसलाई हामीले लैजाने अधिकार छैन न त हामी सँगै लिएर आएका थियौँ, तिनै चिजलाई हामीले मनमा राखेका छौँ। मनमा ती राख्ने चिज होइन, मनमा राख्ने चिज को हो त भन्दाखेरि भगवान हो, उसैलाई निकालिदिएका छौँ बाहिरबाट। त्यस्तो छ हाम्रो बानी। जो राख्नुपर्ने उसलाई निकालिदिएका छौँ, जसलाई राख्नु नहुने उही छ चिन्तन ध्यान बढी उसैको छ। छोरो कहाँ गयो कुन्नी, घरमा के भयो कुन्नी, गाई भैँसीको के भयो कुन्नी, भोलि के खाने हो कुन्नी, यसो के गर्ने हो कुन्नी, त्यो जुन चिज हामीले यहीँ भेटेका चिजहरू हुन् र लिएर पनि आएका होइनौँ र जाने बेलामा पनि हामी सबै यहीँ छोडेर जाने हौँ। त्यस्ता चिजलाई मनमा राखेर बसेका छौँ। त्यहाँ मनमा राख्ने चिज त्यो होइन, मनमा राख्ने चिज त्यो, त्यसलाई भन्छ धारणा भन्छ। के को कसलाई धारण गर्ने हो त्यहाँ, कसलाई राख्ने हो त्यहाँ मनमा हो, त्यसलाई त्यो चाहिँ खोज्नुपर्छ र त्यसैलाई राख्नुपर्छ। त्योभन्दा बाहेक अरू कोही बसेको छैन, है बेमर्न आएको कहाँबाट यस्तो यहाँ तेरो बस्ने ठाउँ होइन भनेर त्यसलाई हटाइहाल्नुपर्छ। कोही पनि आयो भनेदेखि अर्को आफ्नो प्रिय परमात्माभन्दा बाहेक अर्को कोही त्यहाँ आएर बस्न खोज्छ र त्यसले हामीलाई बिगार्न खोज्छ भने त उता जा, तेरो बस्ने ठाउँ होइन यो, यहाँ त मेरो भगवान्को बस्ने ठाउँ हो, योभन्दा बाहेक अरू कोही बस्न पाउँदैन भनेर उसलाई मात्रै राख्न सक्नु पऱ्यो। त्यसको नाम धारणा हो। अनि त्यो धारणा गरेको चिजलाई मैले प्यार आफ्नो प्रियलाई राखिसकेको छु भने अनि बार बार चिन्तन कसको हुन्छ? अहिले चिन्तन घरको किन हुन्छ, गाईको किन हुन्छ, भैँसीको किन हुन्छ, छोराछोरी बुहारीहरूको किन हुन्छ, धन सम्पत्तिको किन हुन्छ, यो शरीरको छोड्ने चिजको किन ध्यान हुन्छ त भन्दा मनमा त्यही बसेको छ, त्यही कारण त्यसैको ध्यान हुन्छ। अब मनमा भगवान राखेपछि बल्ल अनि भगवानको ध्यान हुने हो। मनमा भगवान राखेकै छैन अनि ध्यान गर्नु खोज्यो आँखा चिम्मो गरेर मात्रै भगवानको ध्यान हुन्छ र जे मनमा छ आँखा चिम्मो गरे पनि जे छ मनमा त्यही देखिने हो। अनि जो राखेको छ जसलाई ठाउँ दिएको छ उही देखिने हो। त्यस कारणले बाहिरका चिजहरूलाई निकालेर त्यही मात्रै राखेको छ भने आँखा चिम्मो गरे पनि आँखा चिम्मो नगरे पनि भिडमा हिँडे पनि अथवा जहाँ भए पनि एक्लै भए पनि जतिखेर पनि उसलाई ध्यान आफ्नै राखेका चिजको मात्रै आउँछ। राखेकै चिज छैन भने कसरी ध्यान आउला? त्यस कारणले भगवानको ध्यान हुँदैन, हाम्रो त मनै लाग्दैन, हामीलाई त दर्शनै हुँदैन, खै हामीले त केही अनुभवै गर्न सक्दैनौँ भने किन हो त भन्दा राखेको भएको अनुभव हुन्छ। राख्दै राख्दैनौँ हामी त नचाहिने नचाहिने चिजहरू राखेका हुन्छौँ। अनि जसको ध्यान हुनुपर्ने राखेका चिजको त ध्यान हुन्छ नि, हुन्छ कि हुँदैन? मेरा लुगा कहाँ छन्, मेरा कपडा कहाँ छन्, मेरा गहना कहाँ छन्, मैले भोलि त्यहाँ अर्काको बिहाको न्युता आएको छ, त्यहाँ छड्के तिलहरी कहाँ राखेको थिएँ भने चारपल्ट दराज खोली खोली पनि हेर्छौँ, त्यसको त ध्यान छ त। अनि भगवान त राखेकै छैन मनमा त, अनि कसरी हुने हो त ध्यान? त्यस कारणले हो त्यो ध्यान हुनका लागि त्यो राखेको पनि त हुनुपर्छ नि त। हो यसरी त्यहाँ राखेकोलाई अनि ध्यान हुन्छ। अनि ध्यान भएपछि के हुन्छ? धारणा ध्यान, अनि ध्यान जसको हुन्छ अनि बस यो मेरो चिज हो भनेर ढुक्क हुन्छ मान्छे र अनि ध्यान पनि छ, त्यसैको ध्यान भइरहेको छ, ढुक्क छ, अनि समाधि अवस्थामा उही जस्तो भइरहेको छ, उही मय भइरहेको छ, उस्तै भइरहेको छ र अनि भगवान्ले कृपा गर्ने त्यसरी हो भने यो क्रम छ। यसरी एक एक सिँढी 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 गरेर 8वटा सिँढी यसरी चढेर त्यहाँ पुग्नुपर्ने हो। अब त्यो अभ्यासै गर्दैनौँ हामीहरू, त्यसो अभ्यासको लागि क्रिया कहिले सुन्दै सुन्दैनौँ त्यस्ता कुराहरू, त्यसो भएको हुनाले हामी कमजोरी हुन्छ। त्यस कारणले मुखदान गर्ने त्यो ध्यान अवस्थामा पुगेको व्यक्ति जो हो त्यसलाई चाहिँ मुग्ध भएर उसै रूपको आफ्नो धारणा गरेको प्रिय वस्तुको चाहिँ ध्यानमा हराएको व्यक्तिलाई मुग्ध भनेको भगवानको रूप स्वरूप गुण विभूति लीला भगवानका सम्पूर्ण चरित्रहरूमा चाहिँ ध्यानमग्न भएका गोपीहरू चाहिँ के गरे थाहा छैन उनीहरू कतिखेर पतिको सेवा गर्न छुटिरहेको छ, ध्यान त छैन नि त उता, जता ध्यान छ उही नै हुने हो, छोराछोरीहरूको ख्याल छैन, गाई भैँसी कहाँ गए थाहा छैन, त्यही आफ्नै धन गाई दुहुनु पनि बिर्सेका छन्। यस्तो प्रकारले मोहित भएर उही कृष्ण उही कृष्ण जतिखेर पनि कृष्ण यस्तो प्रकारको भावनामा उनीहरू यसरी बुझेका छन्। मणौ कुर्माभरणे मणिमाला अनेक प्रकारका गहनाहरू लगाएको भनिन्छ। मणिमय गहना भन्नाले कस्तो हुन्छ त भन्दा आचार्यहरूको उपदेशपूर्वक आचार्यहरूको साथसाथमा गएर यदि भगवानको स्वरूपलाई चाहिँ आफ्नो हृदयमा धारण गरेर ज्ञानी बनेका छन् भने, भगवानको चिन्तन गरेका छन् भने त्यो चिन्तन गर्नाले भगवानको तेज ती भक्तहरूमा आउँछ। भगवानको जस्तो तेज तिनीहरूमा बढ्दै जान्छ र त्यो तेजले उनीहरू आफू स्वयं प्रकाशित भएर बत्ती जस्ता बन्छन् र आफू उज्यालो भएर बत्ती आफू बलेर आफू पनि देखिएको छ र आफू देखेर अरूलाई पनि देखाइरहेको छ। त्यसले अरूलाई पनि देखाउने काम गर्छ। जसरी त्यस्तै प्रकारले भक्तहरूको पनि तेज बढ्छ। जसरी तपाईँहरूले भागवतमा सुन्नुभयो, प्रियव्रत नाम गरेका एकजना राजा हुनुहुन्थ्यो।
प्रियव्रत राजा पहिले राजा हुन चाहेन, उत्तानपादका दाजु हुन्। उनले उत्तानपाद राजा भएपछि प्रियव्रत म राजा हुन यो राज्य साध्य दुनियाँको गर्दैन भनेर हिँडेका थिए। अनि उनी नारद मुनिसँग गुरु दीक्षा लिएर नारद मुनिलाई गुरु बनाएर नारदजीकै साथ नारदजीले आफ्नो चेलोलाई, प्यारो चेलोलाई सँगै लगेर गएर बद्रिकाश्रममा जानुभयो र आफ्ना सँगसँगै बसेर साधना गराउनु, भगवानको ध्यान गराउनु, चिन्तन गराउनु सबै त्यो तपस्या गराइसकेपछि बिस्तारै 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 प्रियव्रत राजामा यस्तो तेज आयो, यस्तो तेज आयो कि भगवान जस्तै बनिहाल्यो उनले। भगवान जस्तै बनिसकेपछि पछि चाहिँ अब प्रियव्रतको वंश के अरे उत्तानपादको वंश सकिएपछि प्रियव्रत राजालाई ब्रह्माजीले भन्नुभयो तपाईँले राजा भइदिनु पर्यो, दुनियाँमा राजा रहेन राम्रो खालको, दुनियाँको कल्याण हुँदैन, ल हजुरले राजा भइदिनु पर्यो भनेर स्वयं ब्रह्माजीले प्रार्थना गरेपछि राजा भए। राजा भएपछि के भयो त भन्दाखेरि उनले राजा हुने बित्तिकै पुरा जब उनले रजनीमति दिनम गरिष्यामि भन्नुभयो, रातलाई पनि दिन बनाइदिन्छु मैले मेरो भगवानको कृपाद्वारा भनेर रातलाई पनि दिन बनाइदिने गरेर सूर्य जस्तै चम्किएर उनले के गरेर आफ्नो रथमा बसेर उनले कुनै त्यस्तो प्रकारको अलौकिक सूर्य अलग ल्याएर त्यसरी गरेको होइन कि भगवानको तेजले चम्किएर रथमा बसेर पुरा संसारको चक्रवर्ती राजा बनेर भ्रमण गर्ने क्रममा रथ घुमाउँदाखेरि सात समुद्र सात द्वीप वाली पृथ्वी पनि त्यसरी विभाजन गरिदिए। जनतालाई कहिले अँध्यारो हुनै दिएन। त्यस्तो प्रकारको तेज त्यो कसको थियो त भन्दा गुरुका कृपाले प्राप्त भएको ज्ञान र साधनाको प्रतापले भगवान आएर हृदयमा बसिदिएको हुनाले भगवानको तेजले त्यसरी चम्किए। अर्को कुरा तपाईँले सुन्नुभयो, जड भरतजी जब भद्रकालीका सामनेमा खडा गरियो काट्नका लागि, बलि दिनका निमित्त जब काटियो काट्नका लागि उनले ध्यान गरेको चिन्तन गरेको त्यो भगवत तेजले गर्दाखेरि त्यो तेज भद्रकालीले सहनै गर्न सकेनन् र मूर्ति फुटाएर गएर त्यो काट्नु खोज्नेहरूलाई नै काटिदिन्, त्यो भगवानको तेज सहन गर्न नसकेर। त्यस्तो प्रकारको तेज बढ्छ, त्यो देखिने उज्यालो जस्तो टर्च बाले जस्तो कसैको आँखा झिलमिला तिलमिलाउने खालको त्यस्तो उज्यालो बोल्ने होइन कि भित्र त्यो शक्ति हुन्छ, त्यसका भित्र त्यो आकर्षण हुन्छ, त्यस्ता भित्र भगवान त्यसरी विराजमान भएर त्यसका माध्यमबाट ती काम गर्छन्। यस्तो तेज भयो कि भन्नु यसो ध्यानबाट हेरेको त भित्र उज्यालो बालेको छ, टिमटिम गरेको बत्ती बलेको छ। आनन्दले ध्यानमा बसेकी सखीलाई देखेर उठाउँदाखेरि पनि ल उठ्ने देखेर उनीहरूले भने अत्यन्त यस्तो तेजले युक्त भयो कि भनेको सर्वत्र उज्यालो यस प्रकारले गर्न सक्ने सामर्थ्य। मणिकुर्मा भरणे कनती हस्तम निष्कास्य हात निकालेर सुगन्ध परिमलित केशे, यसरी हातमा यस प्रकार सुगन्ध परिमलित केशहरू सबै त्यो सुगन्ध भगवान्लाई लगाएको माल्य भनिन्छ। त्यस्तो प्रकारको सबै चिजहरू भगवान्का प्रसादहरू ग्रहण गरेर त्यो सुगन्धित तेल आदिहरू लगाएर मगमग बाहिरै बासना आउने गरी गोपीहरू सबैजना यस प्रकारले त्यो केश पनि यसरी हल्लिरहेका छन्, हातमा बालाहरू चुराहरू बजिरहेका छन्, दही मन्थन गरिरहेका छन्, कानमा मकराकृति कुण्डलहरू यस प्रकारले टल्किरहेका छन्। त्यस्ता प्रकारले शरीर पुरा हल्लिरहेको छ। बिहानै बिहानै दही मन्थन गरेको शब्द आइरहेको छ। दही मन्थन गर्दाखेरि लगभग बिहान मन्थन गर्नुपर्छ, राति दही मन्थन गर्नु हुँदैन कहिले पनि। नौनी निकाल्दा माखन निकाल्दाखेरि जहिले पनि राति बेलुकातिर कहिले पनि मोही पार्नु हुँदैन। मोही पार्दाखेरि बिहान दहीको नाम मङ्गल हो। जुन घरमा बिहानै बिहानै दही मन्थनको शब्द आउँछ, दही मन्थन हुन्छ, त्यो घरमा सबै प्रकारका मङ्गलहरू आउँछन्, साक्षात् भगवान त्यहाँ विराजमान हुनुहुन्छ र त्यसमा अमङ्गल त्यो घरमा कहिले पनि आउँदैनन् भनेर त्यस प्रकारले बिहान बिहानै गोपीहरूले ताजा ताजा माखन निकालेर अनि यसरी ककालाई दिनुपर्ने हो अथवा बिक्री गर्नुपर्ने हो, के गर्नुपर्ने हो, सेवामा लगाउनु पर्ने हो, सब कुरा गर्थे। त्यसो हुनाले यस्ता प्रकारको दही मन्थन गरेको शब्द पनि सुनिनौ तिमीले। नायिकाङ्गने भनेको नायिकाहरूमा अगाडि रहने अग्रणी भनेर जो अगुवा तिमीले चाहिँ यस प्रकारले अहिले हामीलाई बोलाउने उठाउने सङ्कल्प गरेर हामीले त सबैजना मिलिजुलिकन समूहमा गएर सबैजनाले परस्परम भावयन्ता भनेर यस प्रकारले एकअर्काको अनुभव बटुलेर गर्ने भनेका थियौँ। आज तिमी यसरी सुतिरहेको छौ नारायण मूर्ति, त्यो भगवान्को चिन्तन गर्दा गर्दै गर्दा गर्दै नारायण मूर्ति भयो, नारायण जस्तै भएको भने स्वयं भगवान जस्तै एउटा कमालकोटी जस्तो हुन्छ नि, कमालकोटीले एउटा किरो ल्याएर पक्रेर त्यहाँ आफ्ना बच्चाहरूका लागि फुलहरूलाई खुवाउनका निमित्त त्यहाँ एउटा किरो बन्द गर्छ, माटोले चप्प बन्द गरिदिएर बाहिरबाट चाहिँ त्यसलाई डसेर ल्याउँछ र त्यो डस्ने बेलामा त्यसलाई अति दुःख भएको हुनाले बेहोस हुन्छ त्यो, र त्यो चिन्तन उसको मनमा रहिराखेको हुनाले त्यहाँभित्र बन्द गरेर अनि बाहिरबाट चाहिँ भुँ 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 गरेर कराइरहन्छ, आएर आउँदै गर्छ, कराउँदै गर्छ। त्यसमा त्यो कराएको भित्र आवाज उसले त्यो बन्द गरेको किराले सुन्छ अनि त्यो सुन्दा सुन्दै सुन्दा सुन्दै उसलाई अझ फेरि आइहाल्यो, फेरि टोकिहाल्ने हो मलाई, फेरि अझ यस्तै प्रकारको दुःख हुने भनेर त्यही किराको त्यही टोक्नेवाला कमालकोटीको चिन्तन गर्दा गर्दै पछि खोलेर हेर्दाखेरि त त्यही कमालकोटी नै भयो। त्यो उहीको चिन्तन गर्दा गर्दै जसको चिन्तन गर्यो, जसको जे चिन्तन गर्यो, जे विचार गर्यो, मान्छे त्यस्तै भइहाल्छ। आजभोलि तपाईँहरूले गाउँघरमा पनि साधारण रूपमा हेर्नुहोला, मासु खाने, मदिरा खाने, झुटो बोल्ने, चोरी गर्ने, ठगी गर्ने, नराम्रो बाटोमा हिँडेका मान्छेहरू यसो हेऱ्यो भने बाटोमा देख्दै डर लाग्दो हुन्छ, भयङ्कर भूत जस्ता, प्रेत जस्ता, कस्तो के खाइहाल्छन् कि जस्तो गर्दा कि मान्छे उसको भित्र तिमी उसको चिन्तनै त्यस्तै छ, उसको नियमै त्यस्तै छ, आचरणै त्यस्तै छ, त्यही किसिमको बनेको हुनाले उसको स्वरूप पनि त्यस्तै बन्दछ र ऊ देख्दै डर लाग्दो हुन्छ, भयानक हुन्छ। भगवानका भक्तहरू जो अलि पूजा गर्छन्, आराधना गर्छन्, सेवा गर्छन्, आफ्नो सौम्य रूप बनाउँछन्, उनीहरूलाई देख्दाखेरि कस्तो आनन्द आउँछ, कस्तो सौम्य रूप लाग्दछ, कति राम्रो हुन्छन् देवता जस्ता, उनीहरूको स्वरूपले नै कति राम्रो आनन्द देखाइरहेको छ। सामान्य अनुभव गर्ने हो दुनियाँमा भने पनि जो जता जे चिन्तन गरिरहेको छ त्यसमा त्यही प्रकारको आकार आउँछ।
र त्यही बन्दै जान्छ। त्यसो हुनाले जस्तो जस्तो चिन्तन गरे त्यस्तै हुन्छ। नारायण मूर्ति बनिसकेका भने गोपी, ब्रजका गोपीहरू कस्ता छन् भने सबै चिजलाई छोडेर परित्याग गरेर आफ्नो जीवनको लक्ष्यलाई बुझेर उनीहरूले भगवानको यसरी चिन्तन गरेका हुनाले परम सौभाग्यशाली छन् यिनीहरू। भारद्वाज मुनि त्रेतायुगका हुनुहुन्थ्यो, अरू अरू भरत आदिहरू मुनिहरू सत्ययुगका हुनुहुन्थ्यो। उहाँहरूको समयमा हामीहरूले त्यो कसो गरे के गरे चिन्तन गर्न सकेनौँ। तर द्वापर युगका यी गोपीहरू त अत्यन्त नजिकका छन् र यिनीहरूले गरेको जो अनुभव छ, यिनीहरूले गरेको जो सेवा छ, आराधना छ, जो भावना छन्, ती कुराहरूलाई चाहिँ हामीले सुन्नुपर्छ। अर्थात् सुन्नुको तात्पर्य के हो त भन्दा यतातिर हामीले ध्यान दिनुपर्छ। गीतम श्रुत्वैव सहितासिक्यम, भगवानका कोही कोही सखीहरू कस्ता हुन्छन् सुनिराख्नु नि त, कति भक्तले गाएका छन् कति राम्रो भनेर त्यसरी गाएर एकछिन सुनौँ न। अहिले उठिहाल्यो भने फेरि यिनीहरू गाउन छोड्दैछन्, गाउँदैछन्, राम्रोसँग सुनौँ, अनुभव गरौँ। पछि त सामने गयो भने यसो भन नि त जानेको छौ के सोध्यो भने भन्न पनि सक्दैनौँ हामी, भन्दैनौँ, लाज मान्छौँ, के के गर्छौँ भन्दैनौँ। तर एक्लै एक्लै कहिले काहीँ गुनगुनाइरहेका हुन्छौँ, केही कुरा जानेको छ भने एक्लै एक्लै पनि गाइरहेका हुन्छौँ। हो त्यसरी चाहिँ गाइरहेका छन्। तेजस्विनी उद्घाटय, तेज यस प्रकारले तिमीमा यो तेज छ, भगवत तेजले परिपूर्ण भयो कि त्यसपछि तिमीले चाहिँ उद्घाटय माने ढोका खोलिदियो, अर्थात् ज्ञानको ढोका खोलिदियो भने, हामीलाई कृपाको ढोका खोलिदियो भनेको महापुरुषहरूको र भक्तजनहरूको कृपा आशीर्वाद नहुन्जेलसम्म कसैको पनि सौभाग्य हुँदैन र जन्म जन्मान्तरका दुष्कृत्यहरू नष्ट हुँदैनन्। त्यसकारण तिम्रो मङ्गलाशासन हामीले प्राप्त गऱ्यौँ, तिम्रा वरद हस्त हामीले प्राप्त गऱ्यौँ, तिमीले हाम्रा लागि तिमीले जो अनुभव गर्दैछौ, जो ज्ञान प्राप्त गरेकी थियौ, त्यो ज्ञान र त्यो अनुभव हामीले पनि प्राप्त गऱ्यौँ, हाम्रा लागि पनि त्यो ढोका खोलिदियो भनेदेखि त्यो ढोका खोल्दाखेरि हामी पनि त्यो सौभाग्यमा आउनेछौँ, सामेल हुनेछौँ र हाम्रो पनि त्यो सौभाग्य हुनेछ। त्यस कारणले मैले जानेकै छु, अरू त्यसैले गरौँ जहाँसुकै गरौँ मलाई के मतलब भनेर भुइँमा भाँडामा भएर उफ्रिँदै ठाडो घाट लगाएर नहिँड। केही कुरा बुझेको छ भने सबै कुरा कोही पनि जान्दैन, सर्वज्ञ भगवान हुनुहुन्छ, भगवानभन्दा बाहेक सर्वज्ञ कोही पनि हुँदैन। मैले जानेको अनुभव उसलाई सेयर गरौँ, उसले जानेको अनुभव म ल्याउँ। यस प्रकारले कसरी जीवनलाई चाहिँ उदात्त बनाउन सकिन्छ, कहाँ के के कसले के के सुनेका छौँ, के के जानेका छौँ, कस्तो कस्तो चलन चलेको छ, शास्त्रीय परम्परा कसले कति बुझेको छ, यस्ता किसिमले हामीले चाहिँ एक आपसमा एकअर्काको सहयोगीको भावना निर्वाह गर्दै उठेर हाम्रो जीवनको कर्तव्य हामीले पालन गर्नुपर्छ। सकी उठेर यो प्रातःकालमा जीवनको सुरुवातको समयदेखि नै हामीले यस प्रकारले यसलाई अगाडि बढाएनौँ भनेदेखि जीवन त यस्ता कति गए कति गए खेर जान्छ। त्यसो हुनाले एक क्षण पनि एक मिनटमा जसरी कन्जुस व्यक्ति हुन्छ नि, लोभी, एक एक पैसा खर्च हुँदाखेरि मरिहाल्छ, त्यो निचोडिहाल्छ जसरी, त्यस्तै प्रकारले अहिले 2 मिनट त हो नि, थोरै त हो नि, एकैछिन त हो नि, एकछिन त्यहाँ सखीका घरमा जान्छु, गफ गरेर आउँछु भनेर त्यो समय बर्बाद गर्ने होइन। बिना कामका गफ। साथी राम्रो छन् भने ठिक छ, उपयुक्त राम्रो कुरा आत्माको लागि, परमात्माको लागि, परमार्थको लागि केही ज्ञान गुणका कुराहरू हुन्छन्, सत्सङ्ग हुन्छ भने जाने, नभए सत्सङ्ग बिनाका साथीहरू कहाँ गएर चिया खानका लागि, अर्का कुरा काट्नका लागि टाइम बर्बाद गरेर अमूल्य समयको एक एक क्षण, एक एक श्वास गनेर दिएको छ सकी सुत्ने काम मौका छ हामीहरूलाई। यहाँ त टाइमै पुग्दै पुग्दैन, जानु छ दूर जानु छ, समय थोरै छ, रात पऱ्यो भने बाटोमा थन्किन्छ, अनि कहाँ जाने हो फेरि त्यहाँबाट अनुमनियो भनेदेखि फेरि फर्केर आइहाल्छ, अझ आफ्नै ठाउँमा आउनु पऱ्यो, केही उपाय लाग्दैन। त्यसो भएको हुनाले समयको एकदम ख्याल गरेर लोभी कन्जुस व्यक्तिले पैसा खर्च गर्दा मरे जस्तै, ओहो मेरो त टाइम बर्बाद भयो, 5 मिनट भयो भने यसो यतिखेर त म भगवान्को केही सेवा गर्थेँ अथवा भगवान्का फुल टिप्थेँ, माला बनाउँथेँ अथवा दुईवटा मन्त्र जप्थेँ अथवा यो एकाग्र भइदिया भए हुन्थ्यो भन्ने किसिमको त्यसरी लोभ गरेर समयको बरु नभएदेखि यसरी बर्बादी गरेर हाम्रो जीवन पार लाग्ने होइन। उठ जाग, किनकि जीवन महत्त्वपूर्ण छ। यो मानव जीवनका बेलामा पनि, मान्छे भएका बेला पनि हामीले यो पार लाउन सकेनौँ भने फेरि अरू जीवनमा चाहिँ सम्भवै छैन कुनै प्रकारले पनि, किनकि ज्ञान र बुद्धि रूपी दुईटा पखेटाहरू राम्रा थप गरिदिएर सबै प्रकारले उडेर गन्तव्यमा पुग्न सक्ने बनाएर परमात्माले राम्रो बनाइदिएर सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरुकर्ण धारम मयानुकूलेन, यसरी भगवान्लाई समेत आफ्नो अनुकूल बनाएर हामी चाहिँ यसरी तर्न सक्छौँ। उठ्नुपर्छ, हाम्रो जीवनलाई यसरी बुझ्नुपर्छ भनेर आज पनि सबैलाई यसरी जो अज्ञानमा, मोहमा र जीवनलाई नबुझेर यस प्रकारले विपरीत मार्गमा र त्यसै पशु पक्षीको जस्तो जीवन खेर फालिरहेका सबैलाई चाहिँ सत्सङ्ग र आत्म परमात्मा सम्बन्धीको ज्ञान दिएर, चेतना दिएर जगाउने कोसिस श्री गोदामाजीले गर्नुभयो। श्री गोदा रङ्गमन्नार भगवानको।